सो आज हामी चाहिँ केही गर्न गइरहेको छौँ। हामी के गर्न जाँदैछौँ यसो भनिदिनु त।
हामी आज भेडा काट्ने कार्यक्रम हुँदैछ आज, होइन?
भेडा काट्ने कार्यक्रम।
लामो समयको बादमा चाहिँ, होइन?
यहाँ हाम्रो के भन्छ त्यो काट्ने मान्छेलाई के भन्छ?
मार हान्ने मान्छे, खुङ्खार मान्छे त अनुभवी मान्छे होइन?
मार हान्ने मान्छे यहाँ। होइन, धार त अघि एक घन्टा हुन लाग्यो तपाईँ लगाउनु भएको, कति बेर लगाउने हो?
एकदम तिखो बनाउनु पर्छ भाइ।
तिखो पिरो हुनु भएन गाइस, तिखो हुनुपर्छ ल। यसो कवि सुनाइदिनु न त हाम्रो यसो भ्युवर्सहरूलाई, ग्राहकहरूलाई।
के अरे कवि?
कविता, तपाईँको नयाँ कविता सुनाउनु न अहिलेको।
कविता मेरो अलिकति ठ्याक्कै चाहिँ आएन अहिले, होइन? मैले अलिक सुनाउँछु एकछिन, हेर्नुपर्छ त्यति विषयमा चाहिँ।
हेर्ने मान्छे ल ठिक छ, ओके गाइस। तर पनि उहाँको युट्युब च्यानल छ गाइस, डिस्क्रिप्सनमा हालिदिन्छु होइन,
हजुर।
उहाँहरूले सपोर्ट गर्नु। उहाँसँग राम्रो कला छ।
खोर्सानीमा लाग्दैन होइन?
ल है ल है, आज केही हुला हुला जस्तो
खान्छ होला नि खोर्सानी नि।
छिन्छ होला हौ।
छ।
अहिले त कति छ गुरुजी?
छिनिन्छ होला है।
यो।
Here comes यहाँ के हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ टक्क आगोमा मजाले पानी त उम्लिसक्यो कि के हो, मजाले तातेको जस्तो देख्दैछ।
उम्लिन आँटेछ। यो भेडाको लागि हो।
पुरा तयारीको साथ सेफ्टीलाई नजरमा राख्दै
भेडा यही सुतिरहेछ।
रेस्ट गर्दै हो।
यही हो आज हामीले काट्ने भेडा, यही हो। टक्क काटेर चाहिँ सबै बाँडेर टक्क खानुपर्छ।
ओहो, यो कति केजीको यो?
मार हान्ने यो लगभग यो 50 केजीको होला, 50 केजी छ, 50 केजी लगभग।
अलि वेट त भारी भारी छ जस्तो छ। 50 केजीको। नाइस नाइस। ल आज
मार हान्नको लागि रेडी छ ऊ मेन मान्छे।
हाम्रो ग्राहकलाई के भन्न चाहनुहुन्छ आज तपाईँ मार हान्न गइरहेको दिनमा?
अलिक बोल्न सक्नु, किनभने अहिले मुखमा चाहिँ उ हाल्नु भयो कि
ए म एक बार बोलुङ्गा भन्ने हो कि हो?
अहिले मुखमा उ छ नि त, चारो छ नि त अहिलेको लागि। अहिले एकछिनमा बोल्नुहुन्छ अहिले जब सकिन्छ नि त्यो भएर सकिन्छ।
ओके ओके, हजुर। ल नेक्स्ट जोसेर के गर्नुभएको सर यो?
यो चाहिँ होइन, जब हामीले भेडा काटिन्छ, काटेको बादमा यो ठ्याक्क ढाकेर त्यसको भुत्ला चाहिँ निस्किन्छ बाफ्यो। यो भनेको प्लास्टिकहरू कस्तो बफाउनुको लागि चाहिँ ठक्क नै भेडा राखियो, यो तरिकाले राख्ने।
ओके, तपाईँ लास्टै एक्सपिरियन्स हुनुहुन्छ कि जस्तो लाग्यो यो काममा?
म धेरै काटेँ नि, त्यही 50-60 जति काटेको मार हान्ने होला।
50-60वटा?
जति मार धेरै त होइन।
50-60वटा त कम्ती नै होला मेरो विचारमा। यो त रेस्ट गर्दैछ कि के गर्दैछ?
एकछिन ल, यसको यहाँ राख्नु रसी ल, अनि खुट्टा अलिकति बिस्तारै तान्नु।
साँच्चै
हान न लु यतिमा लु। ए यतिमा हान त लु, यतिमा हानिदेऊ लु,
हान्नु न।
कहाँ जान्छ?
म कहाँ यता बस्छु ल, यता
हानिदेऊ न लु यतिमै।
हात लगाउँ हात लगाउँ एकैछिनमा आरामले। सो
पार्सलाई यसको सिरानी बनाउनु पर्छ होला यसको चाहिँ, हो पारस?
तपाईँलाई कस्तो लाग्दैछ यो गर्दा गर्दा?
ए मजा दामी हुँदैछ नि।
पारसलाई चाहिँ एउटा सिरेक बनाउनु पर्यो यसको, हो यो उसको भुत्लाको होइन,
साँच्ची यसको भुत्लाको नि धेरै काम आएको छ होला नि है
दामी हुन्छ नि यसको त। को पनि भन्छ के अरे मगर ड्रेसको के पो भन्छ है त यसको मुनिपट्टि।
त्यो भइसक्यो।
यो। र काम धाम धमाधम।
एकैछिन भन्नु ल हान्नु त।
यो हो नजिकको दृष्टि। र यस्तरी कभर गरेर चाहिँ के गर्नु खोज्नु भएको तपाईँले?
यो चाहिँ के भन्छ भने बफापछि यसको जुन भुत्ला हुन्छ नि, भुत्ला छिटो निस्किन्छ क्या,
यो बफाउन आँटेको।
सजिलो कामको लागि समय बचाओ।
सजिलो कामको लागि, समय बचाऊ होइन।
कहाँबाट सिक्नुभयो यस्तो टेक्निक?
यो अनुभवले सिकेको है,
धेरै काटेर होइन,
अनुभव?
अनुभव छ भने यसो दिनु भन नि त भारतलाई। यो खालको निस्किने हेर्नु न यहाँ यो डेमो।
तपाईँ त जोसिलो हुनुहुन्छ कि हो
जोसिलो जोसिलो सानैबाट जोसिलो त हो नि, तर अलिकति
सानैबाट?
जोसिलो भएर भर्ती भयो होइन।
राम्रो चाहिँ
भरैतिर आएको भए हुन्थ्यो नि डाक्टर बुढो।
र यो हाम्रो के हो यो टाउको?
टाउको जलाएको, यो टाउको यसरी जलाउनुपर्छ।
सो पानीको मात्रा धेरै भएको कारणले हामी अझै
तातो छ।
हाल्नु त खै ऊ हाल्नु, बेसार हाल्नु पऱ्यो अलिकति।
त्यो नै अलिक घटाउनु पर्ला पानी।
के हुँदैछ यो?
यो भित्रको आन्द्राभुँडी हुन्छ नि, सात पत्री निकाल्न आएको
हो र।
त्यो माथिको पनि अहिले त टन्डे रुँदै कुद्ने भएको छ अहिले त उसको ओछ्यानमा।
यहाँको
हिजो अस्ति ल्याएको, सुमितले ल्याएको।
मुभीले खाँदैन भने, खाँदिनँ भनेर मासु किन खुवाउने नि त केटाहरूलाई। तपाईँ मन गर्दैन होला खानु अनि।
उयो छ अरे त्यसको के भन्छ, युरिक एसिड। युरिक एसिड हेर्नु।
भाइ पानी हाल्छु त।
रङ आइगयो।
के हेरेको भाइ? हेलो।
बाख्रा हो कि कुकुर हो? ला कुकुर जस्तो छ त, सिङ पनि छैन। औ
हजुर।
सिङ नै छैन, यो त कुकुर जस्तो पो त। जाने म जान्छु त्यसो भए।
बनाउनु पर्यो। दिँदैन गुरुजी खुकुरी।
त्यो सब सबै गरेर प्याज स्याज कटिङ गरेर ल टक्क हाम भएपछि ट्याक ट्याक।
यो के निस्केको यस्तो?
यो चाहिँ
अनि फोर सेभेन मासु नम्बरहरू लाने।
के चाहिँ मासु?
फोर सेभेनको मासु।
के को मासु?
फोर सेभेनको तपाईँहरू लाने।
लान्न त हामी।
आयो ठन्ठडा।
को मासु तान्ने जाने?
म त सक्दिनँ, मेरो त्यत्रो छ ब्याग। अनि कि त मेरो ब्याग लिन आउनु पऱ्यो मासुबाट। म मासु लगिन्छ। त्यत्रो हेर्नु नि, त्यत्रो हतियार छ, बिपी छ, त्यत्रो मासु मेरै छ मासु। अनि त्यत्रो 7 केजी 8 केजी कम्तीमा 5 केजी पर्छ पर्छ होला।
भुँडी त
फुकेको नि त अघि।
घटाउनु पर्थ्यो तपाईँहरूले काट्दाखेरि त अलिक पारा आएन छ है। यो त अहिले त घटाउनु पर्थ्यो नि त, हावा फुकाल्नु पर्थ्यो नि त तपाईँले। त्यसरी त काम गर्नु सजिलो हुन्थ्यो।
बोसो चाहिँ नराख्ने गुरुजी त्यहाँ मालमा सबै बोसोमा टाँसेर भएर दिमाग खराब हुन्छ। अस्ति तपाईँले निकालिदिनु भएको बसै बस्छ त्यो भित्र।
हजुर सोनम सर के भन्नुहुन्छ त? के हुँदैछ यता?
यता के हुनु मासु काटेको
यो चाहिँ के हेर्दैछ यता? ओइ हेलो।
यो बिचरा दुखी छ नि, बिचरा आमासँग छुटेर आएको छैन।
ओइ मेकअप कार्यक्रम सक्यो। ओ सोनम के हुँदैछ?
कहाँ साथीकोलाई मैले यो
अरे यो के हुँदैछ?
कहाँ साथीकोलाई मैले यो
यो के हुँदैछ हो?
होला गरेर नि त हुनु।
सोनम सर के भन्नुहुन्छ त? के हुँदैछ यता?
यता के हुनु मासु काटेको
यो चाहिँ के हेर्दैछ यता? ओइ हेलो।
यो बिचरा दुखी छ नि, बिचरा आमासँग छुटेर आएको छैन।
ओइ